यो हिसाबले यो अहिलेको कामहरू अगाडि बढिरहेको छ र आज साँझसम्ममा 3वटा बस्तीहरू खाली भई त्यहाँबाट उहाँहरूका सामानहरू, लुगा लत्ता कपडाहरू पनि उठाउने काम पनि हामीले मद्दत गरिरहेका छौँ। आवश्यकता अनुसार थप सहयोग पनि उहाँहरूले लिन चाहनुहुन्छ भने पाउनुहुन्छ, त्यसको पनि हामीले सुनिश्चितता गरेका छौँ। अब यसरी हेर्दाखेरि फेरि पनि म के भन्न चाहन्छु भने अहिले काठमाडौँ उपत्यकाभित्र, विशेष गरी काठमाडौँ जिल्लाभित्र रहेका यस प्रकृतिका अतिक्रमण गरिकन सार्वजनिक, सरकारी, पर्ती र निजी व्यक्तिको जग्गा जमिनहरूमा समेत कब्जा जमाई वर्षौंदेखि विभिन्न नाम र बहानामा रहिबसेका व्यक्तिहरू, उहाँहरूको यदि नेपाल सरहदभित्र, नेपाल राज्यभर कहीँ कतै पनि उहाँहरूको परिवारको नाममा, उहाँहरूको नाममा जग्गा जमिन फेला नपरेको र वास्तविक भूमिहीन भन्ने यकिन भयो भने उहाँहरू अब ढुक्क हुनुहुँदा हुन्छ। त्यसमा चाहिँ उहाँहरू राज्यको नजरमा उहाँहरू पर्नुभयो, बल्ल पर्नुभयो। त्यसकारण सरकारको नजरमा, नेपाल सरकारको नजरमा उहाँहरू पर्नुभएको छ र सरकारले वास्तविक अभिभावकको भूमिका निर्वाह गर्दै उहाँहरूलाई यथोचित व्यवस्थापन पनि छिटोभन्दा छिटो गर्ने गरी सरकारका केन्द्रीय निकायहरू, मन्त्रालयहरू सबै एकदमै प्रभावकारी ढङ्गबाट परिचालन हुने गरी त्यो अनुसारको कार्ययोजनासहित अगाडि बढेका छन्। अब के हुन्छ भन्ने उहाँहरूले धेरै चिन्ता गर्नु पर्दैन। मैले अघि भने वास्तविक पीडितहरू जो हुनुहुन्छ, वास्तविक भूमिहीन भनिएका व्यक्तिहरूको पहिचान पछि उहाँहरूको उचित प्रबन्ध नेपाल सरकारले गर्नेछ। तर यस सँगसँगै जो नक्कली खडा गरिएका सुकुम्बासी भनिएका, भूमिहीन भनिएका र 4 तला 5 तलासम्म घर बनाएर भाडामा लगाएर लाखौँ रुपियाँ लिएका व्यक्तिहरू पनि पहिचान भएका छन्, केही पहिचान भएका छन्, सूचनाहरू आएका छन्। उनीहरूको समेत भेरिफिकेसन हुन्छ र उनीहरूलाई कानुनी कारबाही पनि कडाभन्दा कडा कारबाही हुन्छ। त्यसकारण नक्कलीहरूदेखि अत्यन्त सावधान रहनु हुन म सक्कली भूमिहीन सुकुम्बासी भनिएका व्यक्तिहरूलाई पनि म अनुरोध गर्छु, कृपया तपाईँहरूको पनि भूमिका हो, यस्ता नक्कलीहरूको पत्ता साफ गर्नुपर्ने अवस्था चाहिँ आएको छ। त्यसको लागि यहाँहरूले पनि खुलेर सहयोग गर्नुहोला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। एकदमै छिटो मैले अहिले तपाईँलाई भन्नुपर्दा सरकारका निकायहरूले अत्यन्त प्रभावकारी ढङ्गबाट 24 घन्टा नबनी काम गर्नेछन् र त्यसरी काम गर्दा हेर्नुहोस् तपाईँहरूले छिटै नतिजा पाउनुहुन्छ। उहाँहरूको हातमा उहाँहरूले पाउनुपर्ने राज्यको तर्फबाट जुन अभिभावकत्वको भूमिका छ त्यो नेपाल सरकारले पुरा गर्नेछ। अहिले हामीले पहिलो चरणमा उहाँहरूलाई अहिले यसमा समेटेका छैनौँ। ती बस्तीहरूबाट आएकाहरू पनि आत्तिनु पर्दैन, उहाँहरूलाई पनि हामी पक्कै पनि अघि भनेकै मैले जसरी अघि यहाँलाई मैले अघि भने त्यही प्रक्रियाबाट उहाँहरूको पनि व्यवस्थापन हुन्छ। त्यसकारण चरणबद्ध रूपमा यो अगाडि बढ्ने हुनाले उहाँहरूलाई पनि निश्चिन्त भएर बस्न र यसको अर्को पोजिटिभ पाटो, अत्यन्तै सकारात्मक पाटो कहाँनिर हो भने सरकारप्रति उहाँहरूको पनि विश्वास जागिसकेको छ। अब सरकार चाहिँ यो वास्तविक नेपाल सरकारले अब यस्ता खालका नागरिकहरू जसलाई वास्तविक अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, जसरी एउटा माउले आफ्ना बच्चाहरूलाई, छाउराहरूलाई व्यवस्थापन गर्ने गर्छ, आफ्नो काखभित्र राख्ने गर्छ, राज्यले पनि त्यही गर्छ। त्यसको लागि ढुक्क हुनुहोस् भन्न चाहन्छु म।